नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मुला र मुलाको सागको मिठो तरकारी बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको मुलाको साग चाहिँ असाध्यै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। हामी चाहिँ मुला किनेर चाहिँ मुलाको साग चाहिँ प्राय फ्याँक्छौँ, तर हामीले नफ्याँकिकन यसरी तरकारी बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा त मैले मुला लिएको छु, आलु, साग लिएको छु मसिनो काटेर, सबै पखालीवरी मैले चाहिँ लिएको। अब कराही बसाइसकेको छु। अब ग्यास बालेर कराहीमा चाहिँ म तेल लगाउँदैछु। अब तेल चाहिँ मैले 2-3 चम्चा लगाएको छु। अब तेल तातिसकेको छ। मेथी दाना थोरै, मेथी कालो कालो भएपछि फेरि जिरा दाना आधी चम्चा सानो चम्चाले, जिरा पनि रातो रातो भइसक्यो। अब दुईटा सुकेको खोर्सानी, प्याज एउटा काटेको प्याज, अदुवा सिलौटामा थिचेको सानो कुड्का, लसुन 4-5 केस्रा किचेर लिएको मैले सिलौटामा। अब मजाले हामीले एकैछिन चलाउनुपर्छ अदुवा लसुन प्याजलाई। अब यतिको भएपछि चाहिँ हामीले बेसार लाउँदैछु थोरै। अब चाहिँ आलु, अनि काटेको आलु, मुला आलु फेरि मसिनो काट्यो भने चाहिँ चाँडै पाक्छ। मजाले चलाउनुपर्छ। अब हामीले चलाउँदै एकैछिन फ्राई गर्नुपर्छ। अब नुन चाहिँ स्वादअनुसार। अब मैले थोरै लगाएको छु, भरे सागमा पनि लाउँछु साग राखेपछि। अब छोपेर हामीले पकाउनुपर्छ। हामीले चाहिँ बेला बेला चलाउँदै पकाउनुपर्छ। मुला र आलुलाई चाहिँ पकाउनुपर्छ। अब पानी नलाई नै पकाउनुपर्छ तरकारी चाहिँ। अब फेरि छोपेर पकाउनुपर्छ, टाँसिनु दिनु चाहिँ हुँदैन। जिरा धनियाँको धुलो आधी चम्चा। अब फेरि मजाले चलाउनुपर्छ। ल आलु मुला पनि पाकिसकेको छ। अब टमाटर लाउँदैछु, 3टा टमाटर। मुलाको तरकारीमा चाहिँ टमाटर बढी लगाएकै मिठो हुन्छ। अब हामीले फेरि छोपेर पकाउनुपर्छ टमाटरलाई, मजाले चलाउनुपर्छ। अब फेरि अब हामीले मुला चाहिँ खान्छौँ, साग चाहिँ प्रायः फ्याँक्छौँ, तर सागमा पनि धेरै भिटामिनहरू पाइन्छ। हामीले साग पनि मजाले पखालेर यसरी मसिनो काटेर, डन्ठी चाहिँ मैले राखेको छुइनँ, पात पात मात्रै राखेको छु। यसरी खाँदा चाहिँ असाध्यै मिठो हुन्छ। अब चाहिँ हामीले मुलाको साग राख्नुपर्छ। अनि नुन पनि मैले थोरै राख्दैछु फेरि सागमा। अब छोपेर हामीले पकाउनुपर्छ साग पनि यसरी नै छोपेर। ल हेर्नुहोस् त कस्तो मजाले ओइलाइसकेको छ। मजाले चलाउनुपर्छ फेरि। एकदम चाँडो पाक्छ, मसिनो पारेर काट्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। खानको लागि पनि तयारी भइसक्यो, धेरै टाइम पनि लाग्दैन। अब म हजुरहरूलाई चाहिँ सर्भ गरेर देखाउँदैछु। अब हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।